लुम्बिनी प्रदेशमा 12 जिल्ला रहेका छन्। 6वटा तराई र 6वटा पहाडी जिल्लाहरू लुम्बिनीमा छन्। तर पछिल्लो समय लुम्बिनी प्रदेशको बाँके र बर्दिया जिल्लालाई टुक्र्याएर कर्णाली प्रदेशमा गाभ्न खोजिएको भन्दै फेरि नयाँ बहस सुरु भएको छ। बाँके र बर्दिया जिल्लाबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाका सांसदहरूले यसका लागि पहल गरिरहेको भन्दै यो विषयलाई लुम्बिनी प्रदेश सभामा प्रवेश गराएका छन्। लुम्बिनी प्रदेशसभामा माओवादी संसदीय दलका प्रमुख सचेतक इन्द्रजित थारूले दुई जिल्लालाई टुक्र्याउने षड्यन्त्र गरिएकोले संघीयतालाई संस्थागत गर्ने र बलियो बनाउने भन्दा झन विवाद गराउने र अल्मल्याउने काम भइरहेको भन्दै प्रदेशसभाको रोस्टममै आक्रोश पोखेका छन्।
संविधानको बरखिलाफमा जाने, संघीयताको बरखिलाफमा जाने र एक ढङ्गले लोकतन्त्रलाई जनताको घरदैलोसम्म पुर्याउने मान्यता र सिद्धान्तलाई स्थापित गर्ने चरणमा उल्टो प्रदेशहरूलाई टुक्रा टुक्रा पार्ने हिसाबबाट छलफल बहस चल्नु हाम्रो प्रदेशको लागि विडम्बना हो। त्यसले गर्दाखेरि यो अधिवेशनमा हामीले त्यस्ता बहसहरूको पनि प्रतिवाद गरेर जानुपर्दछ भन्ने कुरा राख्न चाहन्छु।
बाँके र बर्दिया जिल्लामा लुम्बिनीबाट अलग भई टुक्र्याएर कर्णालीमा लैजाने गरी तयारी गरिएको भन्दै प्रदेशसभातर्फ निर्वाचित सांसदहरूले सदनमा जानकारी गराएका छन्। बर्दिया क्षेत्र नम्बर 1 खबाट निर्वाचित प्रदेशसभा सांसद राजकुमार चौधरी नागरिक उन्मुक्ति पार्टीका संसदीय दलका प्रमुख सचेतक हुन्। गत मंगलबार प्रदेशसभामा सम्बोधन गर्दै चौधरीले बाँके र बर्दिया दुई जिल्लालाई टुक्र्याएर कर्णालीमा लाने भन्दै हल्ला चलाएको बताएका थिए।
हाम्रो बाँके बर्दियामा एक प्रकारको नयाँ किसिमको हल्ला फैलिएको छ र हाम्रो लुम्बिनी प्रदेशबाट बाँके र बर्दियालाई कर्णालीमा समाहित गर्ने भन्ने यो प्रतिनिधि सभा माननीयहरूले सदनमा आवाज उठाएको कारणले गाउँघरमा एक प्रकारको उकुस मुकुसको वातावरण बनिरहेको छ। जनता र लुम्बिनी प्रदेशका जनताहरूको मनोभावना विपरीत गएको छ। त्यसलाई पनि हामीले लुम्बिनी प्रदेश सरकारले र लुम्बिनी प्रदेशका माननीयहरूले पक्कै पनि यो सदनमा आवाज उठाउनु पर्नेछ।
यस्तै बाँके क्षेत्र नम्बर 2 कबाट निर्वाचित जसपाका प्रदेश सांसद भण्डारी लाला अहिरले बुधबारको प्रदेशसभा बैठकको शून्य समयमा बोल्दै प्रदेश सरकार र प्रदेशसभाको ध्यानाकर्षण गराएका थिए। उनले दुई जिल्लालाई कर्णाली प्रदेशमा लैजाने षड्यन्त्र भएको भन्दै लुम्बिनी प्रदेशसभामा विरोध गरेका छन्।
बाँके बर्दियालाई कर्णाली प्रदेशमा मिसाउने एउटा षड्यन्त्र भइराखेको छ, त्यो हामी कहीँ न कहीँ सुनेका छौँ। यसरी टुक्र्याउने यो खेल चाहिँ राम्रो होइन। त्यसको लागि जोसुकै होस्, हामी अब जनताले पनि उकुस मुकुस गरिरहेका छन्, त्यस्ता क्रियाकलापहरू नदोहोरियोस् र त्यो सरकार प्रदेश सरकारको पनि ध्यानाकर्षण होस् भन्ने भनाइ राख्दै।
बाँके र बर्दिया जिल्लाबाट प्रतिनिधित्व गर्ने कंग्रेस, एमाले र राप्रपाका प्रतिनिधि सभाका सांसदहरूले संविधान संशोधन गरेर दुई जिल्लालाई कर्णाली प्रदेशमा गाभ्ने गरी तयारी गरिएको भन्दै हल्ला चलाएका छन्। एमालेका सांसद सूर्य ढकाल, कंग्रेसका सञ्जय गौतम र राप्रपाका धवल शमशेर राणाले विगतदेखि नै बाँके र बर्दिया जिल्लालाई कर्णालीमा राखिनुपर्ने बताउँदै आएका थिए। तर ती दुई जिल्लाबाट निर्वाचित प्रदेशसभा सांसदहरू भने यसको विपक्षमा देखिएका छन्। संविधान संशोधन नै गरेर दुई जिल्लालाई एक प्रदेशबाट अर्को प्रदेशमा गाभ्ने विषय सहज विषय देखिँदैन। संविधान संशोधन नै गरेर दुई जिल्लालाई टुक्र्याए त्यसको असर अन्यत्र पनि पर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।